चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गणेश खरेल, झापा मेचीनगरका एकजना सचेत युवा र सामाजिक अगुवाका रूपमा चिनिनुभएका खरेलसँग आज हामी विशेष गरेर मेचीनगर नगरपालिकाले ल्याएको यो आठौं नगर सभाको बजेट र यसभन्दा अगाडि मेचीनगर नगरपालिकाले ल्याएका बजेट र मेचीनगरको भाग्य र भविष्य अनि यहाँका युवाहरूको युवा लक्षित जुन कार्यक्रमहरू छन् त्यसका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई चौतारी संवादमा स्वागत छ।
स्वागत छ तपाईँलाई पनि। चौतारी पोस्ट अनलाइनलाई धन्यवाद पनि भन्न चाहन्छु। यो धन्यवाद के कारणले भन्न चाहन्छु भने अहिले जुन किसिमले मेची नगरपालिकामा बसेर तपाईँले एउटा कार्यक्षेत्र बनाएर चाहिँ यो मेची नगरपालिकाभित्र आइरहेका अनेकौँ किसिमका समस्याहरूको विषयमा यहाँका लोकल राजनैतिक नेतृत्वदेखि लिएर लोकल युवाहरूदेखि लिएर सबैलाई जुन किसिमको एउटा उहाँहरूको भावनालाई समेट्ने जुन किसिमको उयो काम गर्नुभएको छ त्यसलाई पनि धन्यवाद भन्न चाहन्छु।
मैले नि विषयको आरम्भ यहाँबाट गरेँ। हाम्रा जनप्रतिनिधिहरूको नगरपालिकामा उपस्थिति भएको 4 वर्षको यात्रा समाप्त भएर उहाँहरू 5औं वर्षको यात्रामा हुनुहुन्छ, होइन? लामो समयसम्म कर्मचारीले चलाएको थियो नगरपालिका, तत्कालीन गाउँ विकास नगरपालिका, अहिले पछिल्लो समयमा आएर जनप्रतिनिधिहरूको उपस्थिति रहेको छ। तपाईँलाई कस्तो लाग्छ आजसम्म मेचीनगर नगरपालिकामा जब हाम्रा जनप्रतिनिधिहरू जानुभयो, अहिलेसम्मको विकास निर्माण अनि युवाहरूको विषयमा उहाँहरूले गरेका ल्याएका बजेट, ती कार्यक्रमहरू कस्तो, तपाईँले कस्तो महसुस गरिराख्नु भइरहेछ, तपाईँलाई कस्तो लाग्छ?
तपाईँको प्रश्न एकदमै एउटा गहन सब्जेक्ट आयो। यो कस्तो खालको सब्जेक्ट आयो भने लास्ट टाइम यो अब अन्तिम बजेट पनि छ।
यो अन्तिम बजेट पनि हो उहाँहरूले बनाउनु भएको।
हामीले आजभन्दा 4 वर्ष अगाडि जतिखेर चाहिँ सम्पूर्ण संरचनाहरू भनौँ न, अब यो के अरे नगरपालिकादेखि लिएर हरेक किसिम हरेक क्षेत्रमा जुन जनप्रतिनिधिको प्रतिनिधित्व नै थिएन, त्यतिखेर हामी के महसुस गर्दै थियौँ भने जनप्रतिनिधि आइसके पछाडि अब नगरपालिकाको भाग्य र भविष्य एउटा अगाडि बढ्नेछ भन्ने किसिमको हामीहरूको सोच थियो। जतिखेर चुनावी माहौल थियो, मान्छेमा एउटा उत्सुकता थियो, अब आउने जनप्रतिनिधिले मेची नगरपालिकाको भविष्य कोर्नेछन् भनेर। तर जब चुनावबाट निर्वाचित भएर अहिलेका हाम्रा जनप्रतिनिधिज्यूहरू जब आउनुभयो, त्यतिखेर जुन किसिमको अपेक्षा नागरिकले अथवा नगरवासीले उहाँहरूप्रति राखेको थियो त्यो किसिमको अपेक्षा पुरा भयो कि भएन? उहाँहरूले नगरवासीहरूको जुन अपेक्षा थियो त्यसलाई कतिको आफूले उयो गर्न सक्नुभयो भन्ने कुरामा म के भन्छु भने तपाईँको धेरै समस्याहरू थिए नगरभित्र, धेरै समस्याहरू थिए। मानिलिउँ विकास निर्माणका कुराहरूदेखि लिएर सामाजिक समस्याहरूदेखि लिएर धेरै किसिमका समस्याहरू थिए। ती समस्याहरूको विषयमा धेरै गुनासाहरू पनि नगरपालिकाभित्र पेन्डिङ बसेको थियो। ती समस्याहरूलाई उहाँहरूले कतिको उद्योग गर्नुभयो भन्ने कुरामा के छ भन्दाखेरि उहाँहरूको दीर्घकालीन योजनाहरू केही अगाडि देखिएन। आज 5 वर्ष पुरा हुँदैछ, अब 5 वर्षको धेरै समय छैन।
धेरै समय छैन,
एउटा पनि अहिलेको जनप्रतिनिधि भोलि जनप्रतिनिधिदेखि बाहिर गइसके पछाडि मैले मेरो कार्यकालमा यो कार्य गरेर गएँ है भन्ने किसिमको एउटा पनि कार्य उहाँहरूबाट देखिएन। जुन देखिने गरेको काम केही पनि देखिएन।
देखिने गरेको काम।
होला उहाँहरूले गर्नुभयो होला, तर देखिनु पर्यो नि समाजमा त्यो किसिम उहाँहरूले गरेको काम त देखिनु पर्यो। म विगत धेरै लामो समयदेखि नभनौँ 5-6 वर्षदेखि यो देवकोटा पार्कमा त्यो देवकोटा पार्कलाई बन्नुपर्छ, त्यो देवकोटा पार्कलाई बनाऊ भनेर लाग्यो, साथीहरू सबैजना लाग्नुभयो। हामीले कतिपल्ट उहाँहरूलाई भन्यौँ कि यो पनि बनाउनु पर्छ है, यसलाई पनि तपाईँहरू
तपाईँहरूले चाहिँ के बनाउनु भन्नुभएको देवकोटा पार्कमा?
देवकोटा पार्क अब सुरुवातमा त तपाईँको देवकोटा पार्कको अवस्था अब अहिले मैले त्यो विषयमा भनिराख्दाखेरि सायद मान्छेलाई विश्वास नलाग्न सक्छ, किनभने अब त्यो अवस्थामा देखिन्छ होइन। हिजोको अवस्थालाई लिएर आएर भन्दाखेरि त्यो एउटा यहाँको मेची नगरपालिकाको नभनौँ, यो वार्ड नम्बर 6 को यो बजारको फोहोर फ्याँक्ने एउटा डस्टबिन जस्तो बनेको थियो, डस्टबिन जस्तो थियो।
डङ्गुर बनेको थियो।
त्यसलाई सरसफाइ गरौँ, एउटा राम्रो पार्क बनाऊँ। यहाँ यो भनेको एउटा पूर्वको प्रमुख द्वार, तपाईँको भनौँ देश विदेशबाट मान्छेहरू आवत जावत गर्ने ठाउँ। यो ठाउँलाई एउटा मान्छेहरू आउँदाखेरि देख्दाखेरि हेर्दाखेरि साँच्चै नै एउटा इन्ट्रान्स भइराखेको बेलामा, भित्र आइराखेको बेलामा चाहिँ एउटा कस्तो हुन्थ्यो भन्दाखेरि यो 6 नम्बर वार्डको यो भाग चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको उताबाट आउने जाने मान्छेहरूको लर्को लाग्ने ठाउँ। अब उनीहरू आउँदाखेरि सुरुमै देख्दाखेरि उनीहरूको भावनामा यो किसिमको लागेपछि साँच्चै नेपाल चाहिँ सुन्दर छ है, सफा छ है, स्वच्छ छ है, सबै कुरा। अब मानिलिउँ तपाईँको सुन्दर सफा स्वच्छ र तपाईँको कस्तो भन्दाखेरि सुरक्षित पनि छ है, हामी आउँदैछौँ, हामी सुरक्षित ठाउँमा छौँ है भन्ने किसिमको एउटा होस्, ढुक्क होस्, रमाइलो पनि देखियोस् भनेर त्यो देवकोटा पार्कलाई हामीले सरसफाइ गरेर यसलाई पार्कमा परिणत गरौँ भनेर नगरपालिकासँग हामीले धेरैपल्ट विनम्र अनुरोधै गऱ्यौँ कि केही समस्या छन् अथवा हामीबाट कुनै किसिमको समस्या छ है, यो जो हामी मानिलिउँ अब संस्थामा रहेर त्यो देवकोटा पार्कको संस्थाभित्र रहेर हामी काम गरिरहेका थियौँ, हामीबाटै कुनै समस्या छ कि भनेर पनि उहाँहरूलाई क्वेसन गरेँ।
ढुक्क होस् न, रमाइलो पनि देखियोस्, ढुक्क पनि।
हामीबाट कुनै किसिमको समस्या छ भने बरु भन्नुहोस्, अथवा हामी बाहिरिँदाखेरि चाहिँ यहाँ अरू कोही आएर चाहिँ तपाईँको यसको उन्नति गर्न सक्छ भने उहाँहरूलाई पनि ल्याउनुहोस् भनेर पनि हामीले उहाँहरूलाई भन्यौँ। तर पनि अब प्रमुखज्यूसँग, उपप्रमुखज्यूसँग लगायत यहाँका जनप्रतिनिधिज्यूहरूसँग धेरैपल्ट बसेर चाहिँ लु हामीबाट समस्या भएको भने बरु भन्नु, स्पष्ट भनिदिनु कि तिमीहरूबाट समस्या छ, त्यो कुराहरू पनि उहाँहरूबाट आएन। उहाँहरू खालि के भन्नुहुन्छ भने यो अन्तिम समयमा एकपल्ट हामीहरूको नगर प्रमुखज्यूसँग बसेर एक किसिमको एउटा सानो डिस्कस भयो। उहाँले के भन्नुभयो भने त्यो समितिलाई मान्य छैन भन्नुभयो। मान्य छैन त ठिक छ, मान्य हुने किसिमको समिति बनाउनुहोस् न त। त्यसो भए कसलाई राख्दाखेरि मान्य हुन्छ अथवा कसरी चाहिँ मान्य बनाउन सकिन्छ, भइराखेको समितिलाई नै मान्य बनाउन सकिन्छ कि अथवा अर्को समिति बनाएर चाहिँ त्यसलाई एउटा अधिकार सम्पन्न गर्न सकिन्छ कि, त्यस्ता धेरै समस्याहरू नगरपालिकाभित्र छन् जो चाहिँ त्यो एउटा हुन्छ नि मान्छेका जनगुनासै सुनिँदैन। कस्तो किसिमको
अहिले चाहिँ तपाईँहरूको माग के थियो भन्नु त देवकोटा पार्कका लागि?
एउटा अब तपाईँलाई एउटा सानो अलिकति परैबाट लिएर आउँछु। केही समय अगाडि खानेपानीमा चुनाव हुने भयो, खानेपानीको उपभोक्ता समितिको निर्वाचन हुने भयो। निर्वाचन हुने भए पछाडि यहाँका राजनीतिक दलहरूले आफ्ना आफ्ना प्रतिनिधित्व रूपमा त्यहाँनिर निर्वाचनमा उठाउने भए र म एउटा व्यक्ति, मैले के भने भने म एउटा स्वतन्त्र उम्मेदवारी दिन्छु, म खानेपानीमा स्वतन्त्र उम्मेदवारी दिन्छु भनिसके पछाडि मैले उम्मेदवारी पनि दिएँ। उम्मेदवारी दिइसके पछाडि त्यहाँनिर एक किसिमको एउटा अलगै एउटा माहौल बन्यो। एउटा मान्छेमा एक किसिमको एउटा के पनि भयो भने राजनीतिक दलबाट आएका सबै मान्छेहरू सक्षम छन् भन्ने किसिमको एउटा किसिमको सक्षम छैनन् भन्ने किसिमको एक किसिमको मान्छेमा जनगुनासाहरू आए र उहाँहरूले मलाई राखेर के भन्नुभयो भने एक किसिमको वातावरण के बनाउनु भयो भने तपाईँ अहिले देवकोटा पार्कभित्र बसेर काम गरिराख्नु भएको छ, तपाईँ बरु देवकोटा पार्कमै बसेर काम गर्नुहोस्, त्यो काम गर्दाखेरि तपाईँहरूलाई केही समस्याहरू छन् बरु हामीले त्यो समस्यालाई सावधान गर्नको लागि पहल गर्दाखेरि हुने कुराहरू केही छन् भने बरु हामीसँग तपाईँले त्यो कुराहरू राखिदिनुहोस्, हामी त्यतापट्टि लाग्छौँ भनेर उहाँहरूले भन्नुभयो। भनौँ अब माननीय श्रीप्रसाद मैनालीज्यूले त्यो किसिमको कुराहरू, उहाँलाई म फेरि राजनीतिक रूपले होइन, पार्टीगत रूपले होइन, उहाँ एउटा माननीय भएको हिसाबले उहाँसँग एक किसिमले म एउटा कुरा भयो। किनभने उहाँ त अहिले कस्तो व्यक्ति भन्दाखेरि हो, उहाँ एउटा नेकपा एमालेबाट जित्नुभएको उम्मेदवार हो, तर अहिले त उहाँ सबैको माननीय हो।
जित्नु भएको तर सबैको माननीय हो।
अब माननीयज्यूले नै तपाईँ के भन्नुभयो भने ल म तपाईँहरूको समस्याको लागि प्रदेशमा पहल गर्छु भनेर 15 लाख रुपियाँ पैसा उहाँले उहाँकै पहलबाट वन तथा वातावरण मन्त्रालयबाट प्लस एउटा के पनि जोडिएको थियो भन्दाखेरि प्रदेशको वन तथा वातावरण मन्त्रालयमा तपाईँको यहीँको लोकल व्यक्ति जो मेघराज काफ्ले हुनुहुन्छ, उहाँ सचिव भएर आउनुभएको थियो र अस्तिको देवकोटा जयन्तीको बेलामा हामीले उहाँलाई पनि स्वागत गर्न पाएका थियौँ। र उहाँले पनि के भन्नुभएको थियो भन्दाखेरि म पनि अहिले यो क्षेत्रमा छु, यहाँ आएको छु र मेरो क्षेत्रमा आएका कुनै कुराहरू छन् भने मलाई राख्दाखेरि म त्यसको निराकरण गर्न भन्नाले म त्यो समाधानको लागि लाग्छु भन्नुभएको थियो र 15 लाख रुपियाँ पैसा छुटेर आयो प्रदेशले।
प्रदेशले।
भनौँ छुटिएर आएको होइन, उहाँले कुनै क्षेत्र काहीँको एउटा बजेट चाहिँ तानेर लिएर आएर त्यहाँ दिने भन्नुभयो। त्यसो भइसके पछाडि अब 15 लाख रुपियाँ पैसाले के गर्ने भन्ने कुराहरू एउटा छलफल भयो।
छलफल भयो होला।
छलफल भइसके पछाडि त्यो छलफलले के भन्यो भन्दाखेरि अहिले जुन ठाउँमा पुरानो सार्वजनिक शौचालय छ त्यो सार्वजनिक शौचालय पनि देवकोटा पार्कको जमिन क्षेत्र जो क्षेत्रफलभित्रको हो र अहिले अब पुरानो के अरे नयाँ तपाईँको शौचालय बनेर बस पार्कको उतापट्टि सर्यो, यो अब त्यतिकै रह्यो। अनि यसलाई सरसफाइ गरौँ भन्नाले सरसफाइ होइन, यो डिस्ट्रोय गरौँ, यसलाई फ्याँकौँ र यसको वरिपरिको जुन वाल कम्पाउन्ड छ त्यो जुन देवकोटा पार्कको अगाडिपट्टि जुन उता बनेको जुन किसिमको वाल छ त्यो वाललाई चाहिँ पूर्णता दिउँ, यता पूर्णता दिउँ भनेर त्यसको योजना बनाएर हामीले प्रदेशमा पठायौँ। प्रदेशले त्यो योजना पनि स्वीकृति गर्यो। स्वीकृति गरिवरी त्यसका उहाँबाट इन्जिनियर आएर सबै थोक गरेर त्यसको सम्झौता गर्ने खेरामा रोकियो। सम्झौता गर्ने खेरामा के कारणले रोकियो भन्दाखेरि अब यो भन्नु अलिकति अप्ठ्यारो। अब भएको कुरा कस्तो भन्दाखेरि सम्झौता गर्नलाई बिहान उहाँबाट लु सम्झौता गर्न आउनुहोस् तपाईँहरू भनेर उहाँबाट फोन आयो।
भएको कुरो भनिदिनु न, के को अप्ठ्यारो?
हामी सम्झौता गर्न जाने भनेर मैले यहाँनिर लु है तपाईँहरू के अरे आदरणीय दाइ बालकृष्ण थापा त्यसको के अरे निर्माण समितिको अध्यक्ष हुनुहुन्थ्यो। मैले उहाँलाई लु यस्तो यस्तो म्यासेज आयो, तपाईँ त्यसको सम्झौता गर्न जानको लागि अब दुईजना तपाईँ र फणेन्द्र चाहिँ त्यसको उस फणेन्द्र सचिव तपाईँहरू जाने कुरामा लाग्नुहोस् है भनेर उहाँहरूलाई फोन गरेँ। फेरि बेलुका के भनेर फोन आयो भने जानलाई भोलि तयारी उहाँहरूको, बेलुका के फोन आयो भने उताबाट लु अहिले चाहिँ तपाईँहरूले यसलाई स्थगित राख्नुपर्ने भयो, यहाँ के अरे नगरपालिकाबाट एक किसिमको कुरा आयो, के अरे त्यहाँनिर त्यो क्षेत्रमा जहाँ तपाईँहरूले वाल कम्पाउन्ड गर्दै हुनुहुन्छ त्यो वाल कम्पाउन्ड गरेको ठाउँमा चाहिँ नगरपालिकाले एउटा ट्याक्सी पार्किङ गर्ने ठाउँको अवधारणा बनाएको छ अरे। अब
भनेको जहाँ तपाईँहरू हामी आउँछौँ भनेर सोच्दै हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ ट्याक्सीको पार्किङ बनाउने।
पार्किङ बनाउने भन्ने किसिमको एउटा ऊ आयो। पहिला अब तपाईँहरू नगरपालिकामा बसेर त्यो विषय के हो त्यो विषयमा छलफल गरेर नगरपालिकाले तपाईँहरूलाई के भन्छ त्यो अनुसारले अगाडि बढ्नुपर्ने भयो। म त्यसरी एकैचोटि तपाईँहरूलाई अब नगरपालिकाको कुरा स्थानीय सरकारले दिएको कुरालाई काटेर अगाडि जान सक्दिनँ भन्नु। अब त्यसो भनिसके पछाडि त्यो योजना त्यहीँ रोकियो। त्यो वाल
जुन प्रदेशबाट आएको पैसा छ तपाईँहरूको रोकियो।
झन् हाम्रो भनाइ के रह्यो भन्दाखेरि हामीले हार गुहार गरेर, समितिले हार गुहार गरेर, दुनियाँ थोक गरेर एक किसिमको एउटा कति त्यो एउटा हुन्छ नि मान्छेसँग यहाँ एउटा धेरै मेहनत गरेर 15 लाख रुपियाँ पैसा आएको, नगरपालिकाले त झन् त्यसलाई समन्वय गरेर जसरी भए पनि आफ्नो क्षेत्रमा आएको बजेट लु जसरी भए पनि लिएर आएर यसको काम गर है तपाईँहरूले, उसले त सपोर्ट गरिदिनु पर्ने हुन्थ्यो।
धेरै मेहनत गर्नु पर्यो तपाईँहरूलाई।
त्यसलाई रोक्नुभन्दा पनि सब होइन, ठिक छ, हामीले त्यो योजना हामीले गर्न आँटेको काम कुनै एक किसिमको गलत थियो भने बरु नगरपालिकाले हामीलाई बोलाएर चाहिँ तिमीहरूले जुन काम गर्न आँट्यो त्यो काम चाहिँ अहिले नगर, बरु यो काम गर अहिले भनिदिएको थियो भने पनि
तपाईँहरूसँग त्यो छलफल भयो कि भएन भनेपछि त्यो पैसा तपाईँहरूको रोकियो।
केही छलफलै भएन। उहाँको भनाइ के भयो भन्दाखेरि अब त्यो समिति नै मान्दिनँ भन्नुभयो उहाँले। व्यवस्थापन त्यो समिति हामीले जुन एउटा 5 वर्ष अगाडि त्यतिखेर एउटा व्यवस्था उपसमिति भनेर बनाइयो, एउटा देवकोटा पार्क उपसमिति व्यवस्थापन उपसमिति भनेर बनाइयो। त्यतिखेर पहिला चाहिँ मूल समिति तपाईँको के अरे माननीय रविन कोइरालाज्यू हुनुहुन्थ्यो, उहाँकै त्यो उसमा पहिला मूल समिति थियो। उहाँले पछि के भन्नुभयो भने त्यहीँ तपाईँको देवकोटा जयन्ती मनाइराखेको बेलामा उहाँले अब म मेरो माताहतमा भएको समितिलाई यहीँबाट रिजर्भ गरेर गणेश कुमार खरेलको अध्यक्षतामा बनेको व्यवस्थापन समिति जुन उपसमिति छ त्यसलाई यसको जिम्मेवारी दिएको छु भनेर उहाँले भन्नुभयो। त्यो फेरि मलाई उहाँले दिएको भन्ने कुरा पनि होइन, यहाँको त्यतिखेर जननिर्वाचित कुनै पनि जनप्रतिनिधि हुन्न थियो, तर यहाँका लोकल राजनीतिक दल, यहाँका सङ्घ संस्थादेखि लिएर सबैका मान्छेहरू बसेर चाहिँ एउटा उपसमिति बनाइएको थियो। त्यही अधिकार, त्यो उनीहरूले बनाएको समितिको अधिकार प्रयोग गरेर हामी त्यहाँ काम गरिराखेको थियौँ। अब उहाँ अहिले के भन्न जान थाल्नुभयो भने, प्रमुखज्यूले के भन्नुभयो भने त्यो समिति म चिन्दिनँ भन्नु। ठिक छ, चिन्नु न, हामीलाई त्यसमा दुःख छैन। मैले उहाँलाई म त्यो देवकोटा पार्कको अध्यक्ष भन्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्छ भने मलाई कुनै अप्ठ्यारो छैन त्यसमा, मै त्यसको अध्यक्ष
तपाईँहरूको कुरा चाहिँ के रह्यो भने आफ्ना ठाउँमा आएको बजेटलाई सुरक्षित गर्नु पर्थ्यो, सहयोग गरिदिनु पर्थ्यो।
सुरक्षित गर्नुपर्छ हो। तपाईँलाई मैले यो कुरो किन जोड्न खोजेको भने नगरपालिका विकास निर्माणको काममा कतिको अग्रसरता छ भन्ने कुरामा आफ्ना बजेटलाई सदुपयोग गर्ने कुरामा त ऊ चुकिराखेको छ, नगरपालिका चुकिराखेको छ। त्यसमाथि बाहिरबाट आएका बजेटलाई पनि प्रयोग गर्ने, मानिलिउँ अब नगरपालिकाका आफ्ना बजेट त छन् यो क्षेत्रमा त, यहाँ त तपाईँको 3वटा माननीय हुनुहुन्छ हाम्रो क्षेत्रमा, एकजना गोपाल बुढाथोकीज्यू हुनुहुन्छ, एकजना श्रीप्रसाद मैनालीज्यू हुनुहुन्छ, राम कार्कीज्यू हुनुहुन्छ, 4जना माननीयज्यू हुनुहुन्छ, अब राधा थापाज्यू पनि हुनुहुन्छ।
राम कार्की हुनुहुन्छ।
उहाँहरूबाट पनि त तपाईँको बजेट आएको छ, सांसद विकास कोषका पैसाहरू पनि आएका छन्, त्यसलाई पनि उहाँहरूले प्रयोग गर्न सक्नु भएन।
अब अहिले चाहिँ तपाईँहरूको त्यो पैसा के भयो भनिदिनु त, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ।
अहिले त्यो पैसा फ्रिज भयो, अब फर्क्यो त्यो पैसा, फर्क्यो, कामै गर्ने वातावरण बनेन, काम गर्ने वातावरणै बनाइदिनु भएन।
त्यो पैसा फर्क्यो।
अब त्यो कसले बनाएन भन्ने कुरा अरूलाई दोष दिने कुरा होइन, स्थानीय सरकारले त्यसको जे भने पनि जवाबदेहिता हुनुपर्छ। त्यो अर्काले रोकेको थियो भने पनि, कुनै राजनीतिक दलले रोकेको थियो भने पनि, कुनै राजनीतिक दलका नेताले रोकेको थियो भने पनि, अरू अथवा कुनै किसिमका अब समस्या आएर रोकिएको थियो भने पनि त्यो रोकिएको कारणको जवाबदेहिता चाहिँ स्थानीय सरकार हुनुपर्छ। किनभने उहाँहरू भनेको यहाँको सम्पूर्ण कुराहरूको जवाबदेहिता भन्नाले यहाँका निर्माणका कुराहरूदेखि लिएर हरेक कुराको जवाबदेहिता त स्थानीय सरकार हो नि त, उसैको माताहतबाट हुन्छ नि ती कुराहरू त। यहाँका बाहिरबाट जहाँबाट आए पनि त्यहीँबाट समिति बन्नु। हेर्नुहोस् है, हाम्रो वार्ड अध्यक्षज्यूको मेचीनगर 6 नम्बर वार्डका वार्ड अध्यक्षज्यूको रोगरमा समिति बन्नु, त्यही नगरपालिकाका इन्जिनियरज्यूबाट त्यसको एस्टिमेट भयो, त्यही नगरपालिका उपप्रमुखज्यूले यो कार्यक्रम समावेश गराइदिनु है भनेर निवेदन दिएर पठाउनु भयो। त्यो निवेदन अनुसार यहाँका भएका सम्पूर्ण डकुमेन्टलाई लिएर प्रदेश सरकारले त्यो विनियोजन गरेर योजना अगाडि बढाइदियो।
पैसा विनियोजन गर्ने छुट्याइदियो।
लास्टमा गएर फेरि नगरपालिकाबाट स्थानीय सरकारबाट रोकियो, यो योजना रोकियो भनेर जवाबदेहिता आयो। भनेपछि कसले रोक्यो, किन रोकियो, किन आफ्नो क्षेत्रमा आएका बजेटलाई
त्यसपछि चाहिँ तपाईँहरू जानुभयो कि भएन? हामीलाई त आएको थियो बजेट, आफ्नै ठाउँमा केही गरौँला भन्ने थियो। पहिलो पाइलो नेपालमा पर्दाखेरि हामीले सम्मान गर्नुपर्ने महाकवि देवकोटाकै पार्क बनाउन थियो, यो के भएको भन्ने तपाईँहरू सोधी खोजी गर्न चाहिँ जानु भएन?
होइन। उहाँ यस्तो भयो, बसेर कुरा पनि भयो। हेर्नु, बसेर कसरी कुरा भयो भन्दाखेरि त्यहाँ मेची नगरपालिकाको अफिस हामी गएका थियौँ। त्यहाँ जाँदाखेरि एक किसिमको एउटा कस्तो खालको कुरा आयो भन्दाखेरि मान्छेमा एउटा अहमता हुन्छ नि, तिमीहरू केही नै होइन भन्ने जस्तो गरिसके पछाडि हामी केही नै होइनौँ भने हामीले किन जहिले उहाँसँग गएर हात पाउ जोडिरहनु। मैले त के भनेर त्यहाँबाट फर्केको छु, मेरो हृदयबाट मेरो मनमा के लिएर फर्केको छु भने अब केही समय मात्रै उनीहरू यहाँ बस्ने, यिनीहरू बसुन्जेल चाहिँ म यो नगरपालिकाको अफिसभित्र आउँदिनँ,
तपाईँ त्यति धेरै दुःख लाग्यो तपाईँलाई?
उहाँहरूसँग गुनासो लिएर आउँदिनँ। उहाँहरूले त के सोच्नु, म आजसम्म मेरा व्यक्तिगत चाहना बोकेर त्यो नगरपालिकाको अफिस आजसम्म छिरेको छुइनँ। हो, मान्छेहरू अनेक कुराहरू देखाएर एउटा स्वार्थ पछाडि बोकेर त्यहाँनिर जाने गर्छन्, म आफ्नो व्यक्तिगत स्वार्थ बोकेर कहिले पनि त्यहाँ पुगेको छुइनँ।
म त्यो देवकोटा पार्कभित्र बसेर 4 वर्ष 5 वर्ष काम गरिराख्दाखेरि मैले कुनै किसिमको गलत एक्टिभिटिजहरू त्यहाँभित्र गरेको छुइनँ, कसैलाई त्यहाँभित्र गलत एक्टिभिटिजहरू गर्न दिएको छुइनँ। हो, दुःख लाग्यो नि, हामीले त्यहाँनिर फोहोर सफा गरेको छौँ सर।
तपाईँलाई दुःख लाग्यो नि।
हामी त्यहाँ बसेर हामीले त्यहाँभित्र तपाईँको कुटो कोदालो गरेका छौँ, त्यहाँका हरेक बोट बिरुवा हामीले रोपेर हामीले हुर्काएका छौँ।
तपाईँहरूले त्यहाँ चाहिँ नङ्ग्राई खोस्राई सबै थोक गर्नुभयो। अहिले एउटा गहनै पनि बनिएको छ होइन, मेची नगरपालिकाको
गहना भयो उहाँहरूले त तपाईँको अहिले के छ भन्दाखेरि कोही एकजना व्यक्ति पूर्वमा तपाईँहरूको के छ लु देखाउनुहोस् भनेर घुमाउनुहोस् भनेर लिएर कोही आयो भने उहाँहरू सबैभन्दा पहिला त्यो देवकोटा पार्क छिराउन लिएर आउनुहुन्छ।
काँकरभिट्टामा हेर्न लायक एउटा चाहिँ महत्त्वको विषय नै भनौँ न, मेची नगरपालिकाकै एउटा चाहिँ गहना पनि हो। तपाईँहरूले जो दुःख गर्नुभएछ होइन, बजेट आएको बजेट फर्कियो, अब यो के कारणले फर्कियो?
त्यो बजेट फर्क्यो त फर्क्यो, त्यसमा मात्रै गुनासो होइन। गुनासो त कहाँ छ भन्दाखेरि 4 वर्षसम्म उहाँहरू बसेर त्यो ठाउँमा 1 रुपियाँ पैसा विनियोजन गर्नु भएन नगरपालिकाले। हामीले सधैँ गुनासो गरिरह्यौँ, यो हाम्रो लागि होइन है,
यो त देशकै पनि एउटा गहना हो नि।
यो हाम्रो लागि होइन।
पूर्वको द्वारमा चाहिँ प्रवेश गर्ने बित्तिकै चाहिँ हाम्रा महाकविको चाहिँ त्यो प्रतिमूर्ति देख्नु होइन, त्यो पार्क छ भन्नु त एउटा यसको महत्वै छुट्टै थियो नि।
देखिनु यसलाई एउटा राम्रो पार्कमा लैजाउँ है, यसलाई राम्रो पार्कको अवधारणामा लैजानु है। बरु हामीले बार बार भन्यौँ के
भनेको यो 4 वर्षमा देवकोटा पार्कका लागि भनेर एक रुपियाँ पनि छुटिएन।
पैसा छुटिएन।
तपाईँहरू जानु भएन कि भन्नु भएन कि?
अरे उहाँहरूसँग कतिपल्ट बसेर कुरा भयो। अब यो हामीले बोलेको कुरो आधिकारिक हुँदैन भन्ने कुरा उहाँको हो भने कसले बोल्दाखेरि आधिकारिकता हुन्थ्यो त? त्यसो भए देवकोटा पार्कको विषयमा बोल्नका लागि कसरी चाहिँ बोल्दा
तपाईँहरूको चाहना यति मात्रै थियो, देवकोटा पार्कलाई राम्रो बनाऊ भन्ने मात्रै थियो नि।
राम्रो यो थियो। म भन्दैछु सर, म के भन्दैछु भन्दाखेरि हामी देवकोटा पार्कका अनर होइनौँ, हामी त्यो पार्कका मालिक पनि होइनौँ, त्यो पार्क हाम्रै मात्रै हो भन्ने पनि हाम्रो चाहना होइन।
यो त प्रत्येक महाकालीमा बस्ने नेपालीको पनि सम्पत्ति हो नि।
मेचीदेखि महाकालीसम्मका नेपालीहरू अथवा म त के भन्छु भने संसारका तपाईँका साहित्य प्रेमीहरूको पनि एउटा त्यो हो।
हो।
त्यो किन भन्दाखेरि त्यो त महाकवि लक्ष्मीप्रसाद देवकोटाको नामबाट अवतरण गरिएको त्यो एउटा पार्क हो। त्यहाँ त एउटा विश्वको सबैभन्दा ठुलो महाकवि देवकोटाको शालिग राखिएको छ नि। त्यसको पहिचान देखाउन सक्नु हो भने नेपालभरि तपाईँको यसको पहिचान खुलाउन सक्नु हो भने, यसको प्रचार प्रसार गर्न सक्नु हो भने यो त एउटा ठुलो सब्जेक्ट हो, धेरै महत्त्व
धेरै महत्त्वको साहित्यिक एउटा चाहिँ परिचय बोकेको स्थल पनि हो त्यो होइन। अब तपाईँलाई धेरै चोट पनि लाग्यो, जस्तो तपाईँले भन्नुभयो नि, म यो जनप्रतिनिधिको कार्यकालभरि नगरपालिका जान्न भन्नु त आफैमा पनि एउटा अति गहन विषय पनि हो होइन।
होइन। म गइयो धेरै गुनासोहरू राखियो। अब सुरुवातदेखि नै गऱ्यौँ। हामी त के सोच्थ्यौँ भने सहयोग पनि गरेको हामीले चुनाव ताकामा हामीले पार्टी हेरेनौँ, यो पार्टी ऊ पार्टी भनेर पनि कुदिएन, कसैको झन्डा पनि बोकेर हिँडेन। तर व्यक्तिगत रूपले फल्ना व्यक्ति सही छन्, फल्ना व्यक्ति सही छन्, उहाँहरूलाई मतदान गरौँ भनेर आन्तरिक रूपले मान्छेलाई त भनियो। अहिले जो जो बस्नु भएको छ त्यो पदमा, जहाँ प्रमुख भनौँ, उपप्रमुख भनौँ, वाडाध्यक्ष भनौँ, वाडाका सदस्यज्यूहरू भनौँ, हामीले उहाँहरूलाई अहिले जो आउनु भएको छ उहाँहरूका विरुद्ध न हामी आजसम्म उहाँहरूको विरुद्धमा लाग्यौँ। म त दुःख
अब नि अब हामी अर्को विषयतिर पनि जान्छौँ कि तपाईँलाई के लाग्छ त, किन चाहिँ आफ्नै नगरपालिकाभित्र चाहिँ देवकोटा पार्कलाई राम्रो बनाऊ, यो गरौँ त्यो गरौँ, हामी जो भए पनि जसले जो अध्यक्ष भए पनि जुन समिति बन्ने पनि हुन्छ तर बनाऊ भनेर तपाईँहरूको चाहना, तर किन चाहिँ यसरी रोकिएको जस्तो लाग्छ तपाईँलाई?
यो कस्तो भने नि सबैभन्दा मेन कुरो अहिलेको अवस्था कस्तो छ भन्दाखेरि यहाँका सङ्घ संस्थाहरू सङ्घ संस्था जस्तो भएर बाँच्न पाएन। सिधै भन्नुपर्दाखेरि सङ्घ संस्था हो, यो संस्था हो भन्ने किसिमको संस्था हो जस्तो भएर जीवित छैन। यो एउटा राजनीतिक दलका कार्यकर्ता थन्काउने ठाउँ हुन्, प्लेटफर्म मात्रै हुन्।
प्लेटफर्म
उनीहरूका व्यक्ति, उनीहरूले चाहना राखेका मान्छे त्यहाँभित्र रह्यो भने
त्यो ठिक भयो।
त्यहाँ चालखेल हुन पायो। उनीहरूका मतहतका, उनीहरूले सोचेका, उनीहरूका आफ्ना कार्यकर्ता त्यहाँभित्र छैनन् भने कस्तो भन्दाखेरि सबैभन्दा मेन कुरो अब अहिले देवकोटा पार्क बन्यो, उनीहरूलाई सबैभन्दा ठुलो पीडा के छ भन्दाखेरि देवकोटा पार्क त बन्यो, तर कुन त्यसको बेनिफिट चाहिँ कसले लियो? पार्टीले लियो, पायो कि पाएन?
त्यहाँ हाम्रा कार्यकर्ता थियो भने त त्यसको बेनिफिट त उनीहरूलाई त्यो पार्टीलाई जान्थ्यो नि त, उनीहरूको पार्टीका कार्यकर्ता थियो भने उनीहरूलाई
होइन, जसको जुन पार्टी भए पनि देवकोटा कोही पार्टीका छैनन्, उनी महान नेपाली साहित्यका चाहिँ धरोहर हुन् कि।
मान उनीहरू त्यो सोच्दैनन् नि, उनीहरूले त्यो सोचिदिनु पर्यो नि त्यो किसिमले। त्यो मात्रै छोडौँ न, हरेक सङ्घ संस्था कसैको एउटा राजनीतिक दलको आफ्नो व्यक्तिगत पेवा होइन क्या, कुनै पनि। त्यही खानेपानीकै चुनावको बेला त्यही प्रश्न हामीहरूको थियो। यहाँ उम्मेदवार भएर आउने मान्छे खानेपानी उपभोक्ता समितिका उपभोक्ताको हिसाबले आउने कि उपभोक्ता बिचबाट चुनिएर आउने कि राजनीतिक दलले पठाइदिएको एउटा मान्छेलाई त्यहाँ उपभोक्ताले चुनेर माथि पुर्याइदिनु पर्ने। उपभोक्ता एउटा स्वतःस्फूर्त आओस् न, चुनाव हुन्छ, चुनाव हुनु पर्यो, तर चुनाव हुँदाखेरि उपभोक्ता हुँ म, तपाईँहरूै बिचको उपभोक्ता हुँ म, म यो खानेपानीलाई यस्तो यस्तो गर्न सक्छु भन्ने किसिमको एउटा अवधारणा बोकेको मान्छे आओस् भन्ने हाम्रो चाहना। राजनीतिक दलले डिसिजन गर्छ, नेपाली काङ्ग्रेसबाट फल्ना मान्छे पठाउँछु, नेकपा एमालेबाट फल्ना पठाउँछु, नेकपा माओवादीबाट यो फल्ना पठाउँछु, लगायत अरू राजनीतिक
ठिक छ, ठिक छ, त्यो प्रसङ्गलाई फेरि अहिले हामी एकछिन थाँती राखौँ। मैले त अब तपाईँलाई अर्को विषयान्तरतिर लगेँ। जस्तो अहिलेसम्म मेचीनगर नगरपालिकाले अघि तपाईँले भन्नुभयो देखिने गरी आफ्नो कार्यकाल बितेपछि मैले यो गरेँ है भन्ने चाहिँ केही पनि भएन भन्नुभयो होइन?
भएन।
तपाईँलाई के लाग्छ युवाहरूप्रति लक्षित चाहिँ कुनै कार्यक्रम आयो? जस्तो युवालाई सामाजिक, तपाईँ एउटा सामाजिक युवा हुनुहुन्छ, सामाजिक अगुवा पनि हुनुहुन्छ, चेतनशीलमा पनि पर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ युवाहरू जुन खालको युवा बेरोजगारको समस्या छ सबैभन्दा ठुलो, कुलतको समस्या छ होइन, दुर्व्यसनको समस्या, यिनलाई चाहिँ समाधान गर्नका लागि नगरपालिकाले बजेट ल्यायो, हाम्रा जनप्रतिनिधिहरूले त्यता ध्यान दिनुभयो जस्तो लाग्छ?
अब यो एउटा गहन सब्जेक्ट हो। कस्तो भन्दाखेरि युवाहरूको विषयमा कुरा गर्दाखेरि
मैले किन जोडेँ भने जस्तो देवकोटा पार्कै सन्दर्भमा हेर्ने भने त्यसलाई बनाउने अहिलेसम्मको यो तहसम्म ल्याउन युवाहरूकै जोस जाँगर चाहिँ अगाडि बढेको त हो नि सत्य त।
हो, अब यसको कुनै जवाब छैन। तपाईँ अगाडि यहीँ हुनुहुन्छ, तपाईँको कार्यक्षेत्र यहीँ छ होइन? यहाँ यो बोर्डर, यहाँ बोर्डरको उतापट्टि तपाईँको लागु औषधको ठुलो सञ्जाल, त्यो सञ्जालमा फँसेका हाम्रा युवाहरू धेरै छन्। त्यस्तै ती युवाहरूको, ती लागु औषधमा फँसेका युवाहरूको लाई रिकभर गर्ने भनेर यहाँ एक दुईवटा रिकभरी सेन्टरहरू पनि खोलेर बस्नुभएको छ साथीहरूले, कि युवाहरूलाई दुर्व्यसनीबाट बाहिर, त्यो लतबाट बाहिर निकालौँ भनेर। अब उहाँहरूलाई दुर्व्यसनीको कुरा गर्दाखेरि है, दुर्व्यसनीको कुरा गर्दाखेरि दुर्व्यसनी भनौँ अथवा लागु औषधको उद्योगमा लाग्नुभएका हाम्रा साथीहरूको विषयमा कुरा गर्दाखेरि अब उहाँहरूको विषयमा नगरपालिका कतिको सजग भयो तपाईँले देखिराख्नु भएको छ। यस्ता युवाहरूका विषयमा अहिलेसम्मका बजेटमा काहीँ पनि युवा लक्षित, युवाहरूलाई स्वरोजगार गर्नु, यो उत्पादनमूलक अब भनिन्छ नि तपाईँको धेरै कार्यक्रमहरू आउँछन् क्या, कार्यक्रम थिएनन् पनि भन्न सकिँदैन।
उत्पादनमा जोड दिने।
तपाईँ भन्नुभयो नि कार्यक्रम चाहिँ आयो कि आएनन् भनेर, कहिले भनिन्छ युवाहरूलाई तपाईँको ड्राइभिङ सिकाएर चाहिँ रोजगारीको त्यो दिने, काहीँ के भनिन्छ भने अब तपाईँको सिलाइ बुनाइका कुराहरू हुन्छन्, कार्यक्रम धेरै छन्, कार्यक्रम छैन नगरपालिकाले कार्यक्रमै ल्याएन पनि भन्न सकिँदैन, कार्यक्रम आए तर त्यो कार्यक्रम सही ठाउँमा पुगे पुगेन, जसले त्यो कार्यक्रम जुन लक्ष्य लिएर जहाँ पुर्याउने भनेर चाहिँ त्यो कार्यक्रम आएको थियो, त्यो कार्यक्रमको सही ठाउँमा प्रयोग भयो कि भएन।
धेरै छन् कार्यक्रम त, धेरै छन्, त्यही त।
अब तपाईँको नगरपालिकाबाट एउटा ड्राइभिङको लागि कुराहरू आउँछन्, ड्राइभिङ सिक्ने इच्छा राख्ने मान्छे मैले ड्राइभिङ सिकेर चाहिँ म यो काम गर्न सक्थेँ भन्ने चाहना राख्ने एउटा युवा त्यो परै हुन्छ, उसले थाहा नै पाउँदैन, उसले त्यो कुरामा जसका लागि भनेर ल्याइयो ऊ चाहिँ सधैँलाई वञ्चितै छ।
थाहा पाउँदैन
अब उनीहरूले उहीँबाट टिपेको हुन्छ, यो कार्यक्रममा फल्ना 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 पहिल्यै तयारी हुन्छ, यो फल्ना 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 मान्छेलाई है यो कार्यक्रममा फल्ना फल्नालाई थाहा नै पाउँदैन अरू कसैले।
हो कि पहिले तयारी
अनि तिनीहरूलाई उनीहरूलाई फोन गरेर ल है तपाईँको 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 आउनुहोस्
भनेको एउटालाई हुन्छ, गर्ने अरू नै।
गर्ने अरू नै हुन्छ। खोइ कहाँ को उत्पादन गर त नगरपालिकाले? एउटा अहिले उसका भित्र उही नगरपालिकाभित्रै आवश्यक पर्ने जनशक्ति हुन्छ नि। नगरपालिकालाई त धेरै किसिमका जनशक्तिहरूको आवश्यकता छ नि त, होइन?
हो,
मानिलिउँ तपाईँको मान्छेलाई लक्षित होस् न, तपाईँको कार्पेन्टरीको कुराहरू छ होइन, तपाईँको यो के अरे यो रोडा सिमेन्टको काम, प्लम्बिङ, सिकर्मी, यस्ता यस्ता किसिमका कार्यक्रमहरू लिएर आएर त्यही वर्गका मान्छे खोजेर चाहिँ जो त्योसँग इच्छा राख्छन्, जो त्योबाट चाहिँ लाभदायी हुन सक्छन्, त्यो कार्यक्रमले चाहिँ लाभदायी हुन सक्छ, त्यहाँ पुग्दै पुगेन।
प्लम्बिङ, सिकर्मी, डकर्मी धेरै छन् नि।
अब ब्युटिसियन कार्यक्रम भन्छ होइन, ब्युटिसियन
सौन्दर्य कला।
सौन्दर्य कलाको लागि ट्रेनिङ भन्छ। उनीहरूले ट्रेन गरेका मान्छे खोइ, उनीहरूले त ट्रेनिङ गरेर चाहिँ दिएका मान्छे चाहिँ कहाँ छन्? खोइ नगरपालिकाले त्यता
अब नि तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, अस्ति नै चुनावका बेला त सबैका घोषणा पत्रमा यो नगरलाई पुरा सिँगार्ने खालका थिए नि, किन चाहिँ अनि त्यो घोषणा पत्रतिर चाहिँ ध्यान दिएनन् कि हाम्रा जनप्रतिनिधिले?
सिँगार्ने
के जस्तो लाग्छ तपाईँलाई? पढ्न त तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ।
घोषणा पत्र त्यो तपाईँको कस्तो हुन्छ भने नि, हामी घोषणा पत्र हुन त हामी त्यो घोषणा पत्र हेरेर कहिले भोटै हाल्दैनौँ। पहिलो कुरा एउटा सिधै कुरा हुनु, अब पार्टीले घोषणा पत्र ल्याएको छ, अब यो घोषणा यो पार्टीको यो घोषणा पत्र चाहिँ हाम्रो हामीमा पनि कमजोरी छ, त्यो उहाँहरूलाई मात्रै दोष नदिउँ।
पार्टी भनेपछि हाम्रो पार्टी भन्छौँ, आँखा चिम्लेर है। हो।
उहाँहरूका घोषणा पत्र के के थिए कसैले पढेका छन्, कसैले अध्ययन गरेका छन्। मैले चाहिँ तपाईँहरूको यो घोषणा पत्रमा भएका कुराहरूलाई सोच पढेर अध्ययन गरेर म तपाईँहरूदेखि प्रभावित भएर मै तपाईँलाई भोट हालेको छु भनेर एउटा व्यक्ति देखाइदिनुहोस् त। त्यो घोषणापत्र त्यस्तो हुन्छ।
पार्टीले भन्यो जेमा घोषणा पत्र पढ्नेले पढुन्, नपढ्नेले नपढुन्, होइन?
पार्टीले जसलाई नपढ
त्यही त हाम्रा जनप्रतिनिधि नि उहाँहरूलाई थाहा छ त, विकास निर्माण गरेपछि भोलिका दिनमा फेरि आफू चुनावमा उठ्न मन लाग्यो भने तिनै जनतासँग जाँदा सजिलो हुन्छ भनेर किन चाहिँ होला त?
होइन
तपाईँकै असन्तुष्टिलाई हेर्ने भने एउटा तपाईँले गम्भीर विषय त यहाँ के उठाइदिनु भने जनप्रतिनिधि जो अहिले रहनु भएको छ उहाँहरू हुन्जेल यो कार्यकाल म मेची नगरपालिकामा जान्न, यो त निकै ठुलो घोषणा हो कि तपाईँको।
जान्नु म होइन। कस्तो भन्दाखेरि किन जान्न भन्दाखेरि उहाँहरू हामीहरूको कुरा सुन्नुहुन्छ कि हुन्न? हाम्रो कुरै सुन्नुहुन्न भने हामी त्यहाँ गएर के अर्थ, हामी जानेको अर्थ के? म त एउटा व्यक्ति गणेश कुमार खरेल आएँ भनेर गएको।
अनि तपाईँहरू जति होइन, तपाईँहरू जतिको चिने होइन, तपाईँहरू जतिको चिनिएको युवाहरू जाँदा त उहाँहरूले गर्नुहुन्न भन्नुभयो तपाईँले भने तलको त भुइँ मान्छे जाँदाको हालत के होला त?
यहाँ कस्तो छ भन्दाखेरि भुइँ मान्छे भन्ने कुरा नि कस्तो, उहाँहरू कस्तो किसिमको राजनीतिमा
त्यो छ नि जो निर्दो निमुखो एक खालको तह वर्ग छ नि त हाम्रो
उहाँहरूको त जान्छु भन्दा नि पहुँचै पुग्दैन, त्यहाँनिर पहुँचै पुग्दैन उहाँहरूभित्र।
भेट्न।
एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा कोही व्यक्तिको समस्या भयो, म के भन्छु भने नि, मलाई समस्या भयो भने मेरो समस्याको निराकरण हुने ठाउँमा मैले जानुपर्छ भने मैले अर्को मान्छेको औँला पक्रिनु नपरोस् क्या। यहाँ गाउँको
होइन, लोकतन्त्रको सौन्दर्यता भनेको त त्यो हो नि त, जनअधिकारको कुरा भयो, त्यहाँ नागरिक सर्वोच्चताको कुरा।
मेरो आफ्नै पहुँच पुगोस्। मलाई समस्या आयो, मानिलिउँ एउटा साधारण केही समस्या आयो, मैले नगरपालिकाबाट त्यो समस्याको समाधान खोज्नुपर्ने छ भने म सबैभन्दा पहिला नगरपालिकामा कसको चाहिँ अलिकति राम्रो पहुँच छ, कसलाई लिएर जाँदाखेरि चाहिँ मेरो कुरा सुनवाई हुन्छ भन्ने कुराहरूको खोजी हुन थाल्छ।
कसले चिन्जान गरेको छ?
त्यो सबैभन्दा गलत हो। मलाई समस्या पर्यो भने म आफू सिधै जाँदाखेरि मेरो समस्याको समाधान भइदियोस् न, अनि पो त्यो त्यहाँनिर मान्छेको पहुँच पुग्न थाल्छ त। तर उसको के हुन्छ,
ए साँच्चैको लोकतान्त्रिक व्यवस्था त रहेछ होइन, नागरिक अधिकार त रहेछ नि त, किनभने म जस्तो मान्छे पनि गएर मैले भेटेर आफ्नो
आफ्ना कुराहरू राख्न पाएँ, आफ्ना कुराहरूको सुनवाई भयो, मैले पनि कुरा राख्दाखेरि मेरा कुराको पनि सुनवाई भयो भन्ने कुराहरू हुन्छ। यहाँ के परिपाटी छ, परिपाटी नै अलग छ नि त। तपाईँको कस्तो छ भन्दाखेरि सिधै गयो भने त्यो सुनवाई हुँदैन, किनभने अर्को एकजना व्यक्तिलाई पनि नेता हुनु छ, बाठोघाटो हुनु छ,
एकजना नेता अथवा टाठो बाटो पक्रिनु पर्यो।
ऊ पनि के चाहन्छ भन्दा त्यो आयो सिधै त्यसलाई रोक्नु भनेर अर्कोले भन्छ फेरि यता फल्ना त्यहाँ आउँदैछ, त्यसलाई अहिले त्यहाँ यसो यसो भनेर चाहिँ यसो पठाइदिनु है, किनभने ऊ मलाई क्रस गरेर गयो भन्ने किसिमको भावना राख्छ उनीहरूले। म यहाँ गाउँमा थिएँ, मेरो माध्यमबाट त्यो मान्छे त्यहाँ जानु पर्थ्यो, तर मेरो माध्यमबाट होइन, यो आफै बाटो भएर गयो, मलाई क्रस गरेर गयो। त्यो किसिमको सोच जबसम्म छ
अब तपाईँ भनिदिनुहोस् कि हाम्रा जनप्रतिनिधिले अथवा मेची नगर नगरपालिकाले यो गरौँ त्यो गरौँ भन्ने कुरा तपाईँका धेरै गुनासोहरू पनि आए, गर्नु चाहिँ पर्थ्यो के त भन्नु त? साँच्चै मलाई पनि त्यो जनप्रतिनिधिप्रति चाहिँ स्याबास दिने गरी, धन्यवाद दिने गरी उहाँहरूले गरिदिनु चाहिँ पर्थ्यो के?
अब गर्नु पर्थ्यो के भन्दाखेरि अब त लास्ट टाइम भयो, अब गर्नु पर्थ्यो के भन्ने सबले एउटा अब आउनेलाई चाहिँ एक किसिमको एउटा होस्, अब एउटा दिगो योजनाहरू अगाडि बढाइदिनु पर्थ्यो, दिगो देखिने गरेका योजनाहरू।
अनि उहाँहरूले यसो गरिदिनु
तपाईँको म
भनेको भोलिको 50 वर्षमा पनि यो गरेको थियो है काम भन्ने।
होइन यस्तो 4-5 वर्ष 5 वर्ष त उहाँहरूको कार्यकाल थियो नि। सुरुवातमा उहाँहरूले जब उहाँहरू सुरुवातमा त्यहाँ जानुभयो, आफू म 5 वर्षको लागि आएको हुँ, मैले 5 वर्षभित्रमा सम्पन्न हुने खालको योजना आजै बनाउनु पर्छ। फर्स्ट टाइममा उहाँहरूले त्योतिर लाग्नु पर्थ्यो। फर्स्ट टाइममै उहाँहरूले त्यो 10, 20, 30 का बजेटहरू अगाडि ल्याउनु हुने थियो। 10, 20, 30 का बजेट ल्याउने त अहिले लास्ट आवरमा थियो, किन सुरुवात त उहाँहरूसँग समय हुन्थ्यो नि त कि मैले यो काम गर्नलाई 5 वर्षमा भ्याउँछु,
पहिला उहाँहरूले लामो यात्रा तय गर्नु पर्थ्यो, बरु अहिले भनेको छोटो छोटो यात्रा तय गर्दा।
छोटो यात्रा हेरे हुन्थ्यो। अब पहिला उहाँहरूको कुनै योजनै भएन। अब तपाईँ यहीँ देखिराख्नु भएको छ, धेरै कुराहरू थिए नि त। अब यहाँ विभिन्न समयमा निस्केका छन्। त्यो मिनी मार्केटमा तपाईँको के अरे एउटा ठुलो सपिङ कम्प्लेक्स बनाउने, अब लास्ट आवरमा आएर उहाँहरूले सपिङ कम्प्लेक्स बनाउँछु भनेर अवधारणा बढाउँदाखेरि त्यो सक्सेस हुन सक्ला?
सपिङ कम्प्लेक्स।
त्यो सक्सेस हुँदैन। कि त उहाँहरूले सुरुवातमै आउने बित्तिकै चाहिँ एउटा योजना बनाएर चाहिँ यहाँनिर एउटा सपिङ कम्प्लेक्स बनाउने, यहाँका मान्छेको एउटा रोजीरोटी गर्ने एक किसिमको। अहिले उहाँ देखिराख्नुहुन्छ नि त्यो बस पार्कभित्र, त्यो बस पार्कभित्र टहरा। म यो भन्दिनँ कि त्यो टहरा बन्नु गलत भयो पनि भन्दिनँ, किनभने त्यहाँनिर अव्यवस्थित बजारको एउटा सानो खुद्रा व्यवसायीहरूको एउटा अव्यवस्थित बसोबास छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता त हो। तर अब यो लास्ट आवरमा त्यो अहिले अब लास्ट आवरमा त्यो महसुस गरियो के अब चाहिँ
तपाईँलाई चाहिँ के लाग्छ, त्यहाँ बनाएको ठिकै गरे जस्तो लाग्छ कि के गर्नुपर्छ जस्तो लाग्छ?
अब
कति ठाउँबाट त्यो विषयमा चाहिँ एउटा समर्थन पनि भयो, विरोध पनि भयो नि त।
यस्तो तपाईँको कस्तो भन्दाखेरि म त्यसलाई समर्थन गर्ने कुरामा पनि होइन र त्यसको विरोध गर्ने कुरामा पनि होइन। विरोध त्यो कारणले गर्दिनँ कि मैले विरोध गर्दाखेरि त्यहाँ एक किसिमको एउटा बिचरा त्यो सडकमा रोजीरोटी गरेर बसेको मान्छे
होइन, रोजीरोटीको पनि सवाल छ होइन, रोजीरोटीको पनि सवाल छ, खुल्ला ठाउँ चाहिन्छ भन्ने पनि एउटा चाहिँ गम्भीर विषय पनि छ नि त।
छ। अब त्यो ठाउँ चाहिँ उपयुक्त भयो कि भएन भन्ने कुरा हो। त्यो बसोबास गराउन जरुरी थियो, त्यो कुरा एक पक्ष सही हो होइन। उनीहरूलाई एउटा बजार व्यवस्था
जनताकै नागरिककै रोजीरोटीको सवाल यो पनि महत्त्वको विषय थियो।
महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के थियो भने नगरपालिकाले आजभन्दा 5 वर्ष अगाडि नै चाहिँ एउटा बजारको अवधारणा ल्याएको थियो र कुनै ठाउँमा नगरपालिकाले आफै जमिन किन्न पनि त सक्थ्यो नि। यो ठाउँमा एउटा जमिन किन्छौँ, त्यहाँ जमिन किनेर चाहिँ एउटा बजारको अवधारणा ल्याउँछौँ, त्यो ठाउँमा एउटा बजार बनाउँछौँ, मानिलिउँ सब्जी बजार बनाउँछौँ, एउटा तपाईँको यी खुद्रा व्यवसायहरूलाई यो ठाउँमा लगेर यसरी राख्छौँ, त्यहाँ यिनीहरूको बजारको व्यवस्थापन अगाडि बढाउँछौँ। अब देखिराख्नुहुन्छ त्यो पर बनेको त्यो बस पार्क लथालिङ्ग अवस्थामा छ नि त, त्यो पर के अरे प्यारीभिटामा बनेको बस पार्क।
प्यारी भिटामा
अब यहाँ कस्तो भयो भन्दाखेरि अहिले तपाईँको बस पार्क साँगुरिएर यो त तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक क्षेत्रमा छुटेर जाने यातायातको गन्तव्य ठाउँ हो नि त, हो कि होइन भन्नु त? यहाँ कति बस
काँकरभिटा त देशको यातायातको मिनी राजधानी नै हो नि।
मिनी राजधानी तपाईँको एकपल्ट यहीँ देवकोटा पार्कको अगाडि आजभन्दा 4-5 महिना अगाडि एउटा घटना घट्यो। कस्तो खालको घटना घट्यो भन्दाखेरि एउटा तपाईँको त्यो गाडीको सहचालक त्यहाँनिर एक दुर्घटना भएर खस्यो।
हो।
त्यो दुर्घटना हुनुको प्रमुख कारण के थियो भन्दाखेरि त्यो बस पार्क कन्जेस्टेड भएर बसभित्र राख्ने ठाउँै छैन, भित्र छिराउने ठाउँ नै छैन, गाडी बाहिर यहाँ र ऊ त्यो सडकमा यता र उता आगे पछि आगे पछि।
होइन, जनप्रतिनिधिहरूलाई त्यो कुरो भनौँ न, मेची नगर सरकारलाई त्यो कुरो थाहा थिएन र बस पार्क साँगुरिँदैछ भन्ने कुरो चाहिँ।
अब उहाँहरूको जवाबदेहिता के छ भन्दाखेरि यो बस पार्क होइन, बस पार्क त उहाँ पो छ त, प्यारीभिट्टामा छ, अब बस पार्क उहाँ जानुपर्छ। त्यसरी होइन नि, यहाँ अब म टहरा बनाउँछु तिमीहरू चाहिँ उहाँ जाऊ भन्ने किसिमको त्यो कुरा होइन के। उहाँले पहिला यहाँबाट त्यहाँ लगेर त्यहाँ व्यवस्थापन, यहाँका बसहरू चाहिँ पहिला त्यहाँ लगेर त्यो त व्यवस्थापन पहिला हुनु पर्यो नि, पर्यो परेन।
पहिला यहाँका बस पार्क, यो बस पार्क यहाँ सरो, अब बसहरूको व्यवस्थापन यहाँ हुनुपर्छ भन्ने कुरा त नगरपालिकाले एकदम उर्दी जारी गर्न सक्नु पर्यो कि यहाँबाट पूर्ण रूपले यहाँका सबै बस पार्कलाई वहाँनिर पार्किङ हुनुपर्छ भनेर चाहिँ नगरपालिकाले नोटिस गर्न सक्नु पर्यो। यिनीहरूले सबैलाई उहाँ सार्न सक्नु, ऊ सार्न पनि सक्दैन, सार्न सकेको छ त, सार्न सकेको थियो भने त यो समस्या हुने थिएन नि, सार्न पनि सक्दैन। उनीहरू आफैभित्रका तपाईँको विवाद छ त्यो कुरा, सार्न नसकेर बस यहीँ झुन्डिरहेछन्, सबै यही भित्र बसेका छन् नि। अब त्यो पार्क बनायो त्यहाँनिर, अब त्यो कन्जेस्टेड भयो, त्यो पनि कस्तो कन्जेस्टेड, त्यो पनि व्यवस्थित तरिकाले बनाइनु पर्थ्यो। त्यो जुन टरा बनाइयो नि त्यसलाई पनि अलिकति व्यवस्थित, उहाँहरू के भन्दै हुन्छ भने टेम्पोरेरी हो भनेर, टेम्पोरेरी अब हुँदैन नि, त्यसलाई टेम्पोरेरी मानेर हुन्छ। अब मान्छे भोलि त्यहाँ बसिसके पछाडि त्यहाँबाट उठेर जान्छ, उहाँहरूले उठाउन सक्नुहुन्छ त्यसलाई? ऊ त्यो पर त्यो मिनी मार्केटमा पहिला त्यो जसरी राखिएको थियो आजसम्म त्यही अवस्थामा छ। उही मान्छेले अगाडिपट्टि सिकाएर यसो सटर चाहिँ जोडे जस्तो गरेका छन्। अवस्था त त्यही छ नि, माथि टिन लाएर ट्याप्राक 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 त्यही अवस्थामा छ कि छैन? त्यो एउटा त्यत्रो ठाउँ कि या त उनीहरूले अलिक उहाँहरूले अलिक ठुलो योजना अगाडि बढाउनु पर्यो,
भनेको तपाईँले जनताको रोजीरोटीलाई पनि ध्यानमा राखेर व्यवस्थित ठाउँमा लगेर राख्नु पर्थ्यो भन्ने तपाईँको बनाउनु पर्थ्यो।
व्यवस्थित एउटा बजारको अवधारणा ल्याउनु पर्थ्यो। तर अब ल्याएर सक्दैन थियो उहाँहरूले, किनभने अबको 4-5 महिनामा उहाँहरूले त्यो प्लानिङ होइन, दीर्घकालीन योजनाको रूपले अगाडि बढाउँदाखेरि त भोलि आउने जनप्रतिनिधिहरूले पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्यो भने त त्यो भिन्नै कुरा हो, त्यसलाई भन्न पनि त्यो गलत हुन्थ्यो भन्ने कुराहरू पनि होइन। तर उहाँहरूकै कार्यकालमा त्यो काम हुनुपर्थ्यो भन्ने भावना उहाँहरूले राख्नुहुन्थ्यो भने यो लास्ट आवरमा गरेको काम गलत
होइन, विकास निर्माणका काम गर्दै जाँदाखेरि उहाँहरूका कामहरू छुटे होलान् कि हाम्रा जनप्रतिनिधिले गर्नुपर्ने कामतिर चाहिँ ध्यान दिनु भएन अथवा थाहा भएन र यो सबै छुट्यो।
त्यो पनि होइन, उहाँहरूलाई थाहा नै भएन, थाहा नै भएन। विज्ञता हुन्छ नि, विज्ञता हुन्छ कि हुँदैन? राजनीतिमा विज्ञता हुन्छ क्या। म आज मेयर के अरे प्रमुख, उपप्रमुख अथवा वार्डाध्यक्ष अथवा नगर सदस्य भएर जाँदैछु भन्दाखेरि मैले के प्लान गर्दैछु भन्ने कुरा त मसँग एउटा विज्ञता त हुनु पर्यो नि त, पऱ्यो कि परेन?
एउटा सोच हुनु पर्यो, योजना त हुनु पर्यो।
सामाजिक विज्ञता हुनु पर्यो क्या, योग्यता हुनु पर्यो, म यसो यसो गर्न सक्छु भन्ने योग्यता उहाँहरू आफै कहाँबाट के गर्ने हो, अब जानु त जानु, जित्नु अलमलमा पर्नु।
उहाँहरू नै अलमलमा पर्नुभयो त,
उहाँहरूको 2-3 वर्ष त त्यतिकै अलमलमै पुग्यो। एउटाले जान्थ्यो ल्याङल्याङ गर्थ्यो, अर्कोले जान्थ्यो ल्याङल्याङ गर्थ्यो, उहाँहरूलाई त्यहीँभित्र उहाँहरू हराइराख्नु, कहिले के को विवादमा अल्झिनु, कहिले के अरे ढुङ्गा गिटीको कुरा आउँछ, कहिले तपाईँको मकै काण्डको कुरा आउँछ, कहिले खोलामा खनाइको ज्यादा भयो भन्ने कुरा आउँछ, कहिले मेरा अगाडिको बाटो यो सानो भयो भनेर उहाँहरू त्यस्तै विवादमा फसिराख्नु भयो क्या,
त्यहाँबाट माथि उठ्नै सक्नु भएन।
माथि उठ्नै सक्नु भएन उहाँहरूको 5 वर्ष त्यति।
धेरै थोक गऱ्यौँ हामीले, तर हाम्रा सकारात्मक कामहरूको चाहिँ प्रचार भएन भन्छ।
उहाँहरूले भन्नु पर्यो नि त, हामीले यो यो गऱ्यौँ भनेर देखाउन सक्नु पर्यो क्या। खोइ उहाँहरूको कहाँ छ, के छ, उहाँहरूले देखाउन सक्नु पर्यो, मैले मेरो कार्यकालमा यो यो काम चाहिँ अगाडि बढाएको छु, तपाईँहरूले यो कुराहरूलाई चाहिँ पछाडि पार्नु पर्यो।
थुप्रैतिर कालो पत्र त गर्नु भइरहेछ त,
कालो पत्र, कालो पत्र भनेको नि विकास हो,
खोइ त धेरैतिर।
बाटोलाई कालो पत्र गर्नु नै विकास हो भन्ने कुरा बुझेका छन् भने त्यो चाहिँ मेरो धारणामा त्यो विकास होइन। किनभने उहाँहरूले कि नयाँ बाटो एउटा हामीले यहाँदेखि यहाँ जोड्ने बनाएका छौँ भन्ने कुरा भएको थियो भने पनि म त्यो कुराको विकास भयो भन्थेँ। एउटा नयाँ बाटो मानिलिउँ यो ठाउँमा जानका लागि आजसम्म यस्तो यस्तो समस्याबाट हामीले यता यता घुमेर यसरी जानुपर्ने अवस्था थियो, आज हामीले एउटा नयाँ बाटो बनायौँ भन्ने कुरा गरेको थियो भने त्यो कालो पत्र गर्नुलाई विकास भनिन्छ। त्यो कालो पत्र गरेको एक वर्ष पछाडि त्यसको समस्या झन् ठुलो, त्यो बाटोको त्यहाँ त्यही बाटोमा अर्को ठुलो समस्या आउँछ, ती नै भत्केर त्यही नै टुटेर देखिरहनु भएको छ। यो हामीहरूकै अगाडि तपाईँको अफिस भएको अगाडिपट्टि आजभन्दा 3 वर्ष अगाडि कालो पत्रे भएको विकास भएको थियो भने त्यो कालो पत्रको अवस्था आज हेर्नु त त्यो झन् कस्तो देखियो त्यो अगाडिपट्टि, यहीँ यो अगाडि फ्रन्ट लाइनमा
हुन्छ, कार्यक्रमको हामी अन्त्यमा आयौँ। अब तपाईँलाई मैले यो अन्तिम प्रश्न पनि गरेँ। जुन यसपालि आएको बजेट छ 8औं नगरसभाले ल्याएको 1 अरब
62 करोड कति छ।
त्यही त 62 करोड, यसले चाहिँ मेची नगरपालिकाको आगामी दिनमा सिङ्गो मेची नगर क्षेत्रका आम नागरिकलाई यो बजेटले छुन सक्छ या सक्दैन, या विगत 4 वर्ष जस्तै चाहिँ यो पनि अलमलमै जान्छ?
अब यो चाहिँ कस्तो भन्दाखेरि अब हामी 1 अरब 62 करोडको बजेट देख्छौँ, देख्न चाहिँ भोल्युम ठुलो देख्छौँ, तर तपाईँको एउटा कुरो के छ भने यो विकास निर्माणका लागि चाहिँ कति कति छुटिएको छ भन्ने कुरा।
ठुलो छ नि भोल्युम त होइन?
1 अरब 62 करोडै जनता माझमा विकासका लागि जाने हो कि त्यो 1 अरब 62 करोडमा यति पर्सेन्ट मात्रै विकास निर्माणमा जाने हो, त्यो अहिलेसम्म हामी कसैलाई नै थाहा छैन नि त, थाहा छ त? लक्षित बन्छ हामीले यो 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 यसमा यति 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 भनेर। अहिले नै त उनीहरूले छुट्याएको त्यो उनीहरूले पार्टिसन गरेको मात्रै छ, बजेटलाई पार्टिसन गरेको मात्रै छ, तर त्यो पार्टिसनभित्र पनि उहाँहरूले कहाँ कहाँ कति कति कसरी लगाउने भन्ने कुराहरू अहिले केही पनि छैन। अब उहाँहरूको के हो भन्दाखेरि सबैभन्दा मेन कुरो अहिलेको अवस्था के भन्दाखेरि अब यो वर्ष भनेको जे भने पनि चुनावी वर्ष हो, चुनावी वर्ष हो नि। अब माथि अब सङ्घीय सरकारको त कुरा नगरौँ, भोलि के अरे सर्वोच्चले के गर्छ त्यो विषय त थाहा भएन, तर स्थानीय सरकारको निर्वाचन त जसरी भए पनि यो वर्षको अन्त्यमा त हुनैपर्ने हो। अब तपाईँको यो बजेट निष्पक्ष रूपले एउटा हुन्छ नि प्रभावित रूपले जनता के अरे नगरवासीलाई, नगरवासीका समस्यालाई र विकास निर्माणमा एकदम स्वतःस्फूर्त जाला भन्ने कुरामा चाहिँ अलिकति सङ्कोच शङ्कै हुन्छ।
शङ्कै लाग्छ
किन शङ्का हुन्छ भन्दाखेरि सबै राजनीतिक दललाई आफ्नो प्रभाव देखाउनु छ नि।
भनेको चुनावी प्रचारको बजेट जस्तो।
चुनावी प्रचारको बजेट तपाईँको मैले सुनेको छु यहाँनिर, अब म खुलेर उहाँले चाहिँ भन्दिनँ, तर यहाँ बोकेर खाता डायरी बोकेर हिँड्नु भएको थियो अरे उहाँहरू नगरपालिका केही जनप्रतिनिधिज्यूहरू।
डायरी नै किन?
मैले यहाँ यति हालिदिनु पर्यो तपाईँहरूलाई, कहाँ अलिकति आफ्नो पहुँच त्यहाँ चाहिँ त्यो राजनीतिक पहुँचका आधारले मात्रै त्यहाँनिर बजेट विनियोजन गर्ने कि त्यो ठाउँमा आवश्यकता देखेर आवश्यक आफ्नो त्यही त भनेको भोट हेरेर मात्रै आफ्नो बजेट त्यहाँनिर विनियोजन गर्ने हो कि यहाँ भोटै नभए भने।
राजनीतिक पहुँच छ अनि साँच्चै आवश्यक भएको ठाउँमा दिने हो या आफूलाई?
एउटा कुरा तपाईँलाई म भनिदिन्छु कि मैले देखेको एक दुईवटा समस्या के छ भन्दाखेरि अलिकति अब हुन त समय अलिकति सानो छ भन्नुभयो तपाईँले, एउटा गाउँ छ, 10वटा घर छ, एकछिनको लागि 10वटा घर छ, 10वटा घरमा 10वटा घरको 10वटा घर भनेको त्यो गाउँ अलिकति दूरदराजमा छ, त्यहाँ बजेट दिँदाखेरि त्यही 10वटा घर मात्रै लाभान्वित देख्छ उनीहरूले। र उनीहरू के सोच्छ भन्दाखेरि यहाँ त 10वटा घर मात्रै छ, भोलि भोट आउने भनेको यो 10वटा मात्रै, यत्रो बजेट हालेर चाहिँ यो हामीले यो 10वटा घरलाई मात्रै, त्यो उहाँहरू त्यो 10वटा घरलाई मात्रै देख्नुहुन्छ क्या, यो बजेटले यही 10वटा घर मात्रै प्रभावित हुन्छ, 10वटा घर होइन त्यो ठाउँले नै पनि कतिको विकास पायो भन्ने कुराहरू त उहाँहरूले तुलना गर्नु।
त्यहाँ भोटसँग तुलना गर्नु भएन नि त।
उहाँहरू के गर्नुहुन्छ भने त्यहाँ गाउँै छैन, कतिवटा ठाउँमा हामी गएका छौँ क्या, त्यहाँ यस्तो समस्या भएछ कि त्यो एउटा बाटोको समस्या भयो अथवा त्यहाँनिर एउटा नालाको कुरा आयो अथवा यहाँ केही कुरा आयो, यो तपाईँहरूले त्यहाँ गाउँै छैन, त्यहाँ दुई तिनवटा घर छ, दुई तिनवटा घर भनेको उसले चाहिँ सेवा नपाउनु।
त्यो त अहिले फेरि नगर क्षेत्रभित्रकै हो, आफ्नै नगरका नागरिक हुन् नि त, त्यो त नागरिकले उसको अधिकार हो नि त्यहाँ।
नागरिक अधिकार पनि एउटा छ भने पनि, एउटा बसेको छ भने कि त उसको बसोबासै गलत छ भन्न सक्नु पर्यो नगरले, होइन एउटा छ भने पनि सेवा सुविधा मानिलिउँ, खानेपानी भयो, मानिलिउँ बत्ती भयो, बाटो भयो,
होइन, संविधानमै स्वास्थ्य, शिक्षा, रोजगार त मौलिक अधिकारमै छ नि,
रोजगार त मौलिक अधिकार हो नि, त्यो एउटा छ भने नि पुर्याइदिनु पर्यो कि परेन?
पर्छ त,
उनीहरू के भन्छ भने खानेपानीको पहुँचबाट हामी नगरवासीलाई खानेपानीको पहुँचबाट जसरी आफ्नै पहुँच पुर्याउँछ त्यो एउटामा पनि पुर्याउन सक्नु पर्यो क्या, त्यो चाहिँ हो पहुँच।
दिनुपर्छ त,
एउटा दूर दराजमा बसेछ, बत्ती बल्दैन, ऊ अन्धकारमा छ, त्यहाँ पनि बत्ती पुर्याउन सक्नु पर्यो, कि त उसको बसोबासै त्यहाँ गलत भयो, उसलाई अर्को ठाउँमा व्यवस्थित ठाउँमा लिएर आएर बसोबास गराउन सक्नु पर्यो।
पर्छ त।
होइन अब ऊ बसेको ठाउँको व्यवस्थितै छ भने त त्यो ठाउँमा उसले दिनुपर्ने सेवा सुविधा, उसले पाउनुपर्ने सेवा सुविधा पुर्याउने कि नपुर्याउने त्यहाँनिर। तर उनीहरू के भन्यो भने त्यो एउटा छ, त्यो एउटाले भोट जितिँदै, भोट जित्नलाई त अलिक चाहियो नि।
गणेशजी, अब हामी कार्यक्रमको अन्त्यमा आएँ र तपाईँलाई नै यो समय मैले दिएँ। हाम्रा जनप्रतिनिधिज्यूहरूलाई तपाईँलाई मैले यो अनुरोध गरेँ, आम विशेष गरी तपाईँ काँकरभिट्टा क्षेत्रमा सक्रिय एउटा सामाजिक अगुवा हुनुहुन्छ, के भन्नुहुन्छ त अब किन मैले यो प्रसङ्ग यहाँ जोडेँ भने तपाईँ नगरपालिका नजाने घोषणा गर्नुभयो एक, दुई आएको पनि बजेट हाम्रो यही नगर सरकारका कारणले नै तपाईँले भने पनि नभने पनि हाम्रो फर्कियो।
फर्क्यो।
अब भनिदिनुहोस्, मेची नगरपालिका हाम्रा जनप्रतिनिधिज्यूहरूलाई तपाईँ के भन्नुहुन्छ?
जनप्रतिनिधिज्यूहरूलाई म यहीँको पहिलो अब सकिन आँटेको समय म के भन्छु भने हाम्रो यहाँ वार्ड नम्बर 8 को वार्ड अध्यक्ष हुनुहुन्छ होइन, ए वार्ड नम्बर 6, म 8 मा पछि म कन्फ्युज भएँ, 6 नम्बर वार्डको वार्ड अध्यक्षज्यू हुनुहुन्छ ललित तामाङज्यू।
वार्ड नम्बर 6।
अहिले यो कोभिडको माहौल छ, यो महामारीको माहौलको बेलामा एउटा जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिका के होइन, उहाँले राजनीतिक स्वार्थ बोकेर गर्नुभयो कि के का लागि गर्नुभयो त्यो उहाँको कुरा हो, तर उहाँले गर्नुपर्ने काम गर्नुभयो नि त।
घर घर औषधि लिएर तपाईँलाई कस्तो छ भन्दै हिँड्नु भएछ, उहाँलाई त यहाँ नागरिकले सम्मान गरेका
होइन, भोलिका दिनमा उहाँको स्वार्थ के छ त्यो उहाँ जान्नुहुन्छ, तर आजको आवश्यकता उहाँले त्यो बोक्नुपर्ने हो कि होइन, उहाँको दायित्व हो कि होइन, उहाँको त्यो जिम्मेवारी हो कि होइन? खोइ
त्यही त, जस्तो हामीले यहाँ त्यो अन्यथा लागेन भने जस्तो वडा नम्बर 6 को वडाध्यक्षले र मेची नगरकै वडा नम्बर 13 को वडाध्यक्षले जुन खालको एउटा भूमिका खेलिरहनु भइरहेछ त्यसका लागि त जनताले फेरि पनि उहाँलाई सलाम गरिरहेका छन्।
खेलिराख्नु हो नि, होइन? उहाँ पार्टी के को हो, कस्तो हो, के हो, उहाँको व्यक्तिगत चाहना के छ त्योसँग हामीलाई सरोकार भएन क्या। एउटा जनप्रतिनिधि भइसके पछाडि त्यो जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के र कस्तो र चाह्यो भने के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरा त त्यहाँनिर प्रमाणित गरेर देखाउनु भयो नि ललित दाइले, देखाउनु भयो कि भएन?
मलाई काम गरेर प्रत्यक्ष जनतासँगै गरेर देखाइदिनु भयो नि।
अरूबाट पनि देखाउनु भयो।
वृद्ध भत्ता चाहिँ तपाईँको त्यो दसैँको बेला घर घर पुर्याएर चाहिँ
दसैँमा वृद्ध भत्ता बोकेर तपाईँको झोलामा घर घरमा पुर्याउन जानुभयो।
जसले काम गरौँ, हामीले काम गरौँ भनेर उहाँहरूलाई सम्मान गर्नै पर्छ।
होइन, गर्नुपर्छ। त्यो गरिएन भने त्यो चाहिँ हामीहरूको सबैभन्दा ठुलो गलत काम हो, गर्नेलाई पनि गरिनस् भने हो। त्यस्तै अब जनप्रतिनिधि पनि नगरवासीका समस्याको विषयमा अलिकति गम्भीर भइदिनु पर्यो भनेको। हुन त अब के भन्ने, अब त अन्तिम टाइममा हिजो भन्ने कुरा थियो, सुरुवातमा भन्ने कुरा थियो क्या यी कुराहरू कि तपाईँहरू अलिक गम्भीर बन्नुहोस्। अब हिजो 20 वर्षसम्म तपाईँको जनप्रतिनिधि विहीन भएको ठाउँमा आज तपाईँहरू आउनु भएको छ। 20 वर्षदेखि
होइन, उहाँले चुनावका बेला त भन्नुभयो त नगरपालिका चाहिँ 20औं वर्ष कर्मचारीले चलायो, अब हामी जान्छौँ जनताका समस्या समाधान गर्छौँ, किसानका, मजदुरका, गरिबका, दुखीका त भनेरै त चुनाव जित्नुभयो त।
हामी समस्या 20 वर्षदेखि नभएका समस्याहरू बल्झाइदिएर जानुभएको छ कतिवटा कुराहरूमा उहाँहरूले। 20 वर्षदेखि बरु त्यो के अरे कर्मचारीले सावधान गरेर लिएर आएका कुराहरूलाई बरु उहाँहरूको कार्यकालमा बिउज्यो समस्याहरू भन्नाले कति समस्याहरू त्यसरी पनि बाहिर आए, सेटल भन्नाले सम्पन्न भइसकेका कुराहरू पनि कतिवटा राजनीतिक इस्यु भएर अगाडि आइदिए आएका छन् नि। त्यस्तो अब के हो भन्दाखेरि अब अलिकति
समय थोरै छ, केही राम्रा काम गर्छु भन्दा त सक्नुहुन्छ।
समय थोरै छ होइन, समय त तपाईँको नि एउटा कुरो के छ भने समय कहिले पनि थोरै हुँदैन, चाहना मात्रै मान्छेले गर्दाखेरि समय कहिले पनि थोर हुँदैन। किनभने मान्छेले चाहनु हो भने तपाईँको गर्छु म भन्ने किसिमको भावनाभित्र राख्नु हो भने गर्नका लागि कहिले पनि समय कम हुँदैन। चाहना सुरुवात त गरिदिनु पर्यो, सुरुवात गरिदिइसकेपछि उहाँले गरेको सुरुवात चाहिँ सही छन् भने त मान्छेले भोलिका दिनमा पनि त्यसलाई गरिरहेको छन् नि त, निरन्तरता दिन सकिन्छ। उहाँहरूलाई अब हाम्रो चाहना के हो भन्दाखेरि लास्ट टाइममा अब कमसेकम उहाँहरूबाट जुन हिजो अलिकति पेन्डिङ रहेका कुराहरू छन्, जनगुनासो साँच्चै नै गुनासित ठाउँहरू छन्। म अहिलेको यो देवकोटा पार्ककै हिसाबले म त्यसमा काम गरिरहेको हिसाबले म अब बाहिर जान्न, किन जान्न भन्दाखेरि म त्यो क्षेत्रमा नभएको कुराहरू, मैले नबुझेको कुराहरूलाई मैले लिएर आएर चाहिँ यहाँ यस्तो छ उस्तो छ, किनभने म कुनै राजनीतिक दलको नेता पनि होइन, कार्यकर्ता पनि होइन, र म एउटा राजनीतिक दलको कुनै सक्रिय सदस्य पनि होइन। त्यस हिसाबले म त्यो कुराले भन्दिनँ। म त्यो देवकोटा पार्कभित्र बसेर काम गरेको हिसाबले मेरो आफ्नो एउटा अनुभवले म के भन्छु भने हामी उहाँहरूलाई जुन किसिमका हामी जस्ता मान्छेले एक एकवटा गुनासा बोकेर आएको हुन्छ, सबै मान्छे एउटा स्वार्थको हिसाबले मात्रै गुनासो बोकेर उहाँहरूको ठाउँमा आएको हुँदैन। त्यहाँनिरबाट यसो गर्छु, उसो गर्छु, घुमाउँछु, ल्याउँछु, अथवा मेरो पनि जीविका निर्वाह गर्छु, म खान्छु, म पनि गर्छु, त्यो त्यस्तै किसिमको मात्रै सोच बोकेर सबैजना आएका हुँदैन। म प्रमुखज्यूले एकपल्ट मलाई भन्नुभएको थियो कि मेची नगरपालिका प्रमुखज्यूले मलाई एउटा अलिकति मलाई चोट परेको कुरा म तपाईँले मलाई बोलाइहाल्नुभयो, मलाई त्यो भन्न रहर थियो, म अन्तिममा आएर म तपाईँलाई भन्छु। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि तिम्रो मताहतमा बनेको त्यो जुन समिति छ त्यो समितिलाई मेची नगरपालिकाले वैधानिकता दिँदैन र त्यो समिति वैधानिक समिति होइन। तिम्रो सक्रियतालाई हामी देख्दैनौँ, बुझ्दैनौँ भन्ने किसिमको जुन किसिमले उहाँले मलाई एउटा मनमा एउटा ठिस पुग्ने किसिमले भन्नुभयो, मलाई पनि दुःख लाग्यो। हुन त उहाँसँग मेरो व्यक्तिगत कुनै पनि अब उद्योगहरू छैनन्, तर पनि मलाई के लाग्यो भने मैले 5 वर्षसम्म त्यहाँ बसेँ, दुःख गरेँ, मेहनत गरेँ भन्नाले मेरो व्यक्तिगत चाहना पुरा होस् भन्ने कुराले होइन है, फेरि मेरो चाहना पुरा होस् भन्ने किसिमले एउटा सामाजिक क्षेत्रमा बसेर मैले पनि केही काम गरेँ। मलाई मेरो चाहना के थियो भन्दाखेरि
तपाईँलाई त धन्यवाद दिए पुग्थ्यो।
मैले उहाँहरूकै अगाडि पनि भने ठिक छ तपाईँहरू अर्को समिति बनाउनुहोस्, म त्यो समिति बनाउने खेर आज पनि म तपाईँहरूको यो मिडिया मार्फत सबैलाई के भन्न चाहन्छु भने म त्यो समिति त्यहाँ अर्को कोही समिति बन्छ, एउटा त्यसको समृद्ध त्यो देवकोटा पार्कको समृद्धलाई हेरेर चाहिँ कोही एउटा सक्षम नेतृत्व अगाडि आउन चाहन्छ भने म त्यसको तयार हो भन्दिनँ, अर्को आओस्। मेरो कार्य मैले आफूलाई दिएको जिम्मेवारीको बेलामा जे जति गर्न सकेँ मेरो क्षमताले पुगेको मैले गरेँ। अब अझै ठुलो क्षमता बोकेर आउने मान्छेहरूले त्यहाँनिर अरू ठुलो भिजन बोकेर आएर गर्न चाहन्छन् भने म त्यसको तगारो बन्दिनँ। तर प्रमुखज्यूले मलाई के भन्नुभयो भन्दाखेरि तिमीहरू केही नै होइनस् भन्नुभयो। केही नै होइनस् भन्दाखेरि हामीले केही त गरेका छौँ नि त, त्यो कुरालाई धन्यवाद दिएर ल भाइ भतिज तिमीहरू पनि एउटा तिमीहरूले यति थोक गर्यौ, त्यो कुरालाई हामी सम्मानै गर्छौँ। अब त्यहाँ मैले यस्तो गर्न आँटेको छु अथवा नगरपालिकाले यस्तो त्यो गर्न आँटेको छ अथवा राजनीतिक दलले यसरी मिलेर अगाडि बढ्ने भनेको छ, तिमीहरूले अब त्यो बाटोलाई प्रशस्त गरिदेऊ भन्दाखेरि हामी त्यसको तयार बन्ने थिएनौँ। म अझै पनि उहाँलाई भन्छु, उहाँ अझै पनि हुनुहुन्छ, उहाँले एउटा समिति बनाउन चाहनुहुन्छ, त्यहाँभित्र एउटा कर्मठ समिति बन्छ भने म त्यसलाई मेरो आफ्नो व्यक्तिगत तौरबाट कस्तो किसिमको साथ सहयोग मैले नगरपालिकालाई गर्नुपर्ने हो अथवा व्यक्तिगत रूपमा राजनीतिक दलदेखि लिएर कसैलाई केही कुन किसिमको सहयोग गर्नुपर्ने छ भने म तयार छु। म हृदयमा हात राखेर भन्छु, म त्यो देवकोटा पार्क बनोस् भन्ने भावना मात्रै बोकेको मान्छे, तर त्यो देवकोटा पार्क मैले बनाउनुपर्छ, मेरै कार्यकालमा बन्नुपर्छ अथवा मेरै स्वार्थमा पुरा हुनुपर्छ भन्ने कुरामा म छुइनँ। उहाँहरूलाई अझै पनि उहाँको कार्यकाल छ, केही रकम लगाउनुहोस्, यतापट्टिको त्यो टोयलेट भत्काएर फ्याँकिदिनु, त्यो यतापट्टिको भाग छ त्यो भाग पनि यसो बालबच्चाहरू आउँदाखेरि बस्ने खेल्ने कमसेकम आम्दानी। सर म सबैभन्दा दुःख लाग्यो, म भन्दाखेरि समय सकियो भन्नु कि अब त्यो दुःख केमा लाग्छ भने हिजो फोहोर फ्याँकेको ठाउँ फोहोरलाई व्यवस्थापन गरेर त्यति थोक गरेर त्यसबाट आम्दानी हुने ठाउँ बनाइदिउँ हामीले। त्यो आम्दानी हामीले लिएको छैन, नगरपालिकाले 10 रुपियाँ टिकट काटेर त्यहाँबाट त्यो तपाईँ कहिले देख्नु भएको छ नि, त्यहाँ 10 रुपियाँ टिकट लिएर बच्चा छोड्छ, त्यो 10 रुपियाँ पैसा आम्दानी उनीहरूले लान्छ, नगरपालिकाले लान्छ।
नगरपालिकाले नै लान्छ।
त्यो हामीले आजसम्म कति उठ्यो, के गर्यो, कसले लग्यो, त्यो विषयमा हामीले किन नगरपालिकालाई हामीले त्यो पैसा उठाउने जिम्मा नगरपालिकालाई नै दिएको हो। नगरपालिकाले टिकट छापेर लिएर आएर त्यहाँनिर व्यक्ति मान्छे व्यवस्थापन गरेर राखेको हो र त्यो मान्छेले कति उठाउँदैछ कति पुर्याउँदैछ भन्ने कुरा नगरपालिकाले जान्दछ, किनभने उसको कर्मचारी हो। भने एउटा ठाउँ जहाँ आम्दानी हिजो फोहोर फ्याँकेको ठाउँलाई त्यो धेरै पनि समय होइन, 4 देखि 5 वर्षको अन्तर्कालमा एउटा आम्दानीको स्रोत हामीले बनाएर नगरपालिकालाई दियौँ भने हामी गलत भयौँ, हामीले गरेको काम गलत भयो। ठिक छ, हामीहरू लामो समयदेखि त्यहाँ अथवा हामी निस्किनै तयार छौँ त, हामी निस्किन तयार छौँ, समिति बनाउनुहोस्। मेयर साहबलाई म प्रमुखज्यूलाई निवेदन गर्छु यहीँबाट पनि बनाउनुहोस् समिति, एउटा राम्रो समिति बनाउनुहोस्, त्यसको एउटा भविष्य निर्माण हुने किसिमको, देवकोटा पार्कको एउटा भविष्य निर्माण हुने किसिमको एउटा समिति बनाइदिनुहोस्, बनाएर त्यसलाई सञ्चालनमा ल्याउनुहोस्। तर जर जबरजस्ती तिमीहरूलाई यहाँ उहाँ भनेर धकेलेर निकाल्नतिर लाग्नुभयो भने तिमीहरूको समय अब जस्तो हामीलाई धकेलेर निकालेर बाहिर फ्याँक्छु कि भन्ने किसिमले उहाँहरू लाग्नुहुन्छ भने त्यो उहाँहरूको अभिप्राय गलत हो र त्यो अभिप्रायको गर्छौँ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार पनि दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ यो प्लेटफर्म, यो चौतारी पोस्ट अनलाइनले तपाईँ जीवन सरले मलाई यहाँ बोलाएर केही दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि चौतारी पोस्ट अनलाइनलाई धन्यवाद दिन चाहन्छु र यसको प्रगतिको विषयमा शुभकामना पनि दिन चाहन्छु।